उपचारका क्रममा सुत्केरीको मृत्यु भएपछि ललितपुरको इमाडोल स्थित किष्ट मेडिकल अस्पतालमा बिरामीका आफन्तले तोडफोड गरेका छन्। चिकित्सकको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तहरूले सोमबार अस्पतालमा तोडफोड गरेका हुन्। मृतकका आफन्तले अस्पतालमा ढुङ्गामुढा गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहारका साथै लाठी चार्ज गरेको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। उपचारका क्रममा आफ्ना बिरामीको मृत्यु भएको विषयमा अस्पताल प्रशासनसँग छलफल गर्न खोज्दा गैर जिम्मेवारीपूर्वक व्यवहार गरेको आफन्तहरूले आरोप लगाएका छन्। आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सटिकर बजार।